Clap in. Camera. Roll. Clap out.
फेरि फेरिको सफलताको
Action.
ल यो दुईटा गालामा फेरि फेरि मै खाइदेऊ।
यत्रो अगाडि त मलाई लाज लाग्छ, आँखा चिम्म गरौँ।
खै त, खै त, योचोटि त काउकुती लागेन। ए थु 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 थु, के हो यो?
Cut.
सम्माननीय बोर्ड अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र निर्माता सङ्घको अध्यक्षज्यू आकाश अधिकारीज्यू र सम्माननीय मेरो गुरु लय सङ्ग्रौला र सम्पूर्ण मेरो मिडियाकर्मी साथीहरू, मैले फेरि पनि एकचोटि फेरि फेरि नामकको चाहिँ हास्य प्रधान चलचित्र चाहिँ तपाईँहरू माझमा ल्याउने प्रयास गर्दैछु र यसलाई चाहिँ एउटा भनौँ न पहिलोचोटि नेपालमा 8K प्रविधिको क्यामेरा प्रयोग गरेर यसलाई खिच्न लागेको छु। र फिल्मको बारेमा भन्नुपर्दाखेरि यो एउटा कमेडी जोनरको फ्यामिली ड्रामा हो र यसलाई म यो पनि भन्छु कि एउटा नारी प्रधान चलचित्र भन्न रुचाउँछु। र बाँकी विवरणहरू त अब पछि फेरि हामी प्रेस मिट पनि गर्छौँ, त्यसमा म जानकारी गराउने नै छु। समय छोटो छ, त्यसले गर्दाखेरि यति भन्दै तपाईँहरूसँग म बिदा माग्न चाहन्छु। नमस्कार।
भर्सटाइल एक्टर रिचा र अर्पणलाई म कङ्ग्रेचुलेसन्स र बेस्ट विसेस दिन चाहन्छु। र अहिले यो खालि फिल्मको मुहुर्तमा आएको भएर म फिल्मको मात्र कुरा गर्न चाहन्छु होइन। सो त्यसैले एन्टायर टिमलाई चाहिँ बेस्ट विसेस अनि गुड लक, thank you.
Guinness बुकको पर्यवेक्षक।
नमस्कार। ड्यासमा उपस्थित चलचित्र विकास बोर्डका अध्यक्षज्यू, यस चलचित्रका लेखक तथा निर्देशक बुरन थापाज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकार र उपस्थित पत्रकार मित्रहरू, सर्वप्रथम फेरि फेरि चलचित्रको शुभ मुहुर्त भएको छ। यो चलचित्रले अत्याधिक सफलता पाओस्, यसको लागि शुभकामना दिन चाहन्छु। बुरन थापा मेरो रङ्गमञ्च यात्रादेखिको साथी, उहाँले योभन्दा पनि अगाडि पहिला कमेडी चलचित्र कान्छी मट्याङ ट्याङ, पिरिम परेका छन् जस्ता चलचित्रहरू निर्देशन गरिसक्नु भएको र त्यो चलचित्रको दाँजोमा अब यो चलचित्र चाहिँ फेरि फेरि चाहिँ धेरै हदमा राम्रो चलचित्र बनाउने उहाँलाई म शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई सफलताको शुभकामना। धन्यवाद।